दर्शक महानुभावहरू, हामी प्रत्यक्ष लाइभमा छौँ र अहिले तपाईँलाई थाहा छ बिजय लामा, क्याप्टेन बिजय लामा जो एउटा नेपालको इतिहासमै सबैभन्दा सफल क्याप्टेनको रूपमा चिनिँदै आउनुभएको छ र उहाँ इमान्दार क्याप्टेन पनि हुनुहुन्छ। उहाँ 3 करोड नेपालीको मन र मुटुमा बस्न सफल क्याप्टेन हुनुहुन्छ। नेपालको इतिहासमै अहिलेसम्म सफल उडान चाहिँ उहाँले सफलताका साथ उहाँले चाहिँ उडान गरिसक्नु भएको छ। एउटा नेपालको यो जति पनि हामीले क्याप्टेनहरूको माझमा एकदमै अहिलेसम्मकै स्वच्छ छवि भएका क्याप्टेन बिजय लामालाई सिभिल एभिएसनले चाहिँ निलम्बन गर्यो। किन एकाएकपछि फुकुवा भयो त? यो विषयमा हामीले चर्को आवाज उठाइरहेका छौँ। तपाईँलाई थाहा छ, केही समय अगाडि मात्रै मैले विजय दाईसँग कल गरेँ। विजय दाईले भन्नुभयो यो विषयमा अहिले तत्काल मलाई कुनै पनि किसिमको त्यस्तो नोटिफिकेसन चाहिँ आइसकेको छैन, मलाई कुनै पनि त्यस्तो किसिमको त्यो पत्र आएको छैन, तर निलम्बन फिर्ता भएको छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। हामी यही विषयमा कुराकानी गरिरहेका छौँ र अहिले प्रत्यक्ष लाइभमा तपाईँ हेर्दै हुनुहुन्छ भोइस नेपालको यो विशेष लाइभमा र हामीसँग अहिले प्रत्यक्ष लाइभमा जोडिसक्नु भएको छ आङ काजी शेर्पा सर, जो यस्ता हक अधिकार र आवाजविहीनहरूको आवाज बनेर पछिल्लो समयमा बोल्दै आउनुभएको छ। सर, तपाईँको अलिकति त्यो एयरफोनको उतातिर अलि मिलेन कि जस्तो छ, अलि उ गरिदिनुहोस् त, हल्लाइदिनु।
हेलो हेलो हेलो, सुन्दैछु।
हजुर हजुर सर, सुनिरहनु भएको छ सर? हजुर, र किन बिजय लामा जस्तो क्याप्टेनलाई निलम्बन गर्यो र पछि फुकुवा भन्ने आउँदैछ, के हो यो खासमा? यस्तो रणनीति किन भोग्दैछ देशमा?
होइन, नम्बर 1 विजय लामाले अहिले भनेको पर्यटकहरू नेपालमा आउने सिजन हो र प्राविधिक रूपले एयरपोर्ट मर्मत हुँदैछ र प्रथम त यस्तो अति पर्यटकहरू आउने सिजनमा एयरपोर्टको मर्मत गर्नु आफैमा त्यो एकदम गलत कुरा हो।
हजुर हजुर
त्यो पर्यटन मन्त्रालय अथवा प्राधिकरणले जुन एयरपोर्ट जुन मर्मतको जुन समय अहिले छानेको छ त्यो गलत समय छानेको छ, किनभने नेपालमा अहिले पर्यटकहरू आउने सिजनमा त्यस्तो काम गर्न नहुने त गरिहाल्यो र त्यो व्यवस्थापनको लागि उहाँले समय एउटा अवधि तोकिदिएको छ।
हजुर हजुर
अब त्यो जहाजलाई पार्किङ गरेको ठाउँबाट प्यासेन्जर चाहिँ के अरे चढाउने ठाउँसम्म ल्याउँदा पनि अनुमति ढिलो दिने, अनि त्यहाँका चाहिँ कर्मचारीले त्यो व्यवस्थापन नगरिदिने, अनि आफ्नो चाहिँ सबै प्यासेन्जर अनबोर्ड भइसक्यो मलाई उड्ने के अरे पर्मिसन देऊ भन्दा पनि नदिने, अनि लास्टमा चाहिँ तिम्रो समय सक्यो भनेर 4 मिनट बाँकी हुँदाखेरि उडान रद्द गरेर त्यहाँ त्यत्रो चाहिँ हजारौँ पर्यटकहरू र विदेशमा जाने हाम्रा नेपालीहरूको त्यहाँ बिचली भयो।
हजुर
एउटा राष्ट्रिय ध्वजवाहक जाने जहाजमाथि 4 मिनट समय, त्यो पनि उसको विजय लामाको गल्ती होइन, प्राधिकरणको गल्तीको कारण त्यो 4 मिनट समय थपिदिँदा के चाहिँ विलय हुन्थ्यो र यो संसार विलय प्रलय हुन्थ्यो र। त्यसकारण बिजय लामा एउटा राष्ट्रभक्त, एउटा वरिष्ठ क्याप्टेन हो। आम प्यासेन्जरहरूको हितलाई ध्यानमा राखेर संस्थाको प्रवक्ताको नाताले उसले आफ्ना अभिव्यक्ति दिएका हुन्। त्यो अभिव्यक्ति दिँदाखेरि ल बिजय लामा जस्तो पाइलट, अनुभवी पाइलटलाई एउटा अभिव्यक्ति दिँदाखेरि यस्तो मानसिक चिन्तन बोकेको प्यासेन्जर के अरे पाइलटले उडाएको प्लेन चाहिँ एकदम सुरक्षित हुन्न भनेर उसलाई चाहिँ कि प्रवक्ताबाट राजीनामा दिनुपर्ने कि पाइलटबाट निलम्बन हुनुपर्ने, यस्तो खालको चाहिँ नि के अरे काम आज चाहिँ त्यो सञ्जीव गौतमले गरेको छ। र सञ्जीव गौतमलाई म भन्छु यस्तो राष्ट्रभक्त कर्मचारीहरूमाथि
बिएम अमात्यको नाम पनि निकाल्नु भएको छ उहाँले। मैले विजय दाईसँग केही अगाडि मात्रै, आधी घन्टा अगाडि मात्रै कुरा भएको छ।
हजुर हजुर
बिएम अमात्यज्यूले पत्र काटेका छन्। कसले पत्र काट्न लगायो?
त्यही त होइन,
को हो यसमा जिम्मेवारी? टाउके को हो?
जोले काटे पनि एउटा वरिष्ठ अनुभवी पाइलट होइन, राष्ट्रभक्त पाइलटमाथि यस्तो पूर्वाग्रही राखेर कारवाही गर्नु त्यो आफैमा निन्दनीय छ।
हजुर
त्यसकारण हामीले भनेका छौँ यो बिजय लामामाथि भएको कारवाही तुरुन्त चाहिँ फुकुवा गरेर उहाँको चाहिँ आफ्नो चाहिँ प्रवक्ता लगायत चाहिँ एउटा वरिष्ठ पाइलटको चाहिँ आफ्नो चाहिँ पदीय जिम्मेवारीमा उहाँलाई फुकुवा गरिँदैन। र यदि हवाई उड्डयन प्राधिकरणले उहाँमाथिको कारवाहीलाई साँच्चै नै फुकुवा नगर्ने र निलम्बित गर्ने हो अथवा प्रवक्ताबाट उसलाई हटाउने हो भने हामी सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू प्राधिकरणलाई घेराउ गर्नेछौँ र सञ्जीव गौतमलाई हामी प्राधिकरणभित्र प्रवेश गर्न दिनौँ। यो हाम्रो चुनौती हो।
कहिले घेराउ गर्दा जाँदै हुँदैछ आङ्का काजी सर, तपाईँले मलाई भन्नुभएको छ
हामी होइन, अब आज होइन, आज धेरै ठाउँबाट यसको चाहिँ गुनासो आइसकेको छ र सम्बन्धित निकायलाई सोच्ने हामी एक दिनको मौका दिन्छौँ र एक दिनभित्र यो चाहिँ उसको निर्णय फिर्ता हुन्न। विजय लामालाई आफ्नो पदीय जिम्मेवारी, एउटा प्रवक्ताको जिम्मेवारी के हो भन्नुहोस् न? प्रवक्ताको जिम्मेवारी संस्थामा घटेका घटनाहरूको बारेमा एउटा चाहिँ विचार राख्ने हो। उसले बोलेको कुरा चाहिँ के भन्छ, उहाँ एकदम चाहिँ इमोसनमा आएर उहाँले आफ्ना चाहिँ कुराहरूलाई असाध्यै राष्ट्रभक्त एउटा प्यासेन्जरप्रति एउटा जिम्मेवारीपूर्ण चाहिँ प्रवक्ताको नाताले बोलिराखेको छ। त्यति बेला उसले प्लेन त उडाएको अवस्था त होइन त, ऊ त आफ्नो अफिसमा बसेर चाहिँ अन्तर्वार्ता दिइराखेको अवस्था हो। त्यस कारणले यो विजय लामालाई दुइटै पदबाट मुक्त गर्ने एउटा षड्यन्त्र हो र विदेशी प्लेनहरूलाई उड्न दिने अनि आफ्नो स्वदेशी चाहिँ ध्वजावाहक प्लेनलाई चाहिँ 4 मिनट नथप्ने यस्तो राष्ट्रघाती यस्ता कर्मचारीहरूलाई निलम्बन गर्नुपर्छ र देशभक्त राष्ट्रभक्त चाहिँ विजय लामाहरू जस्तोलाई काम गर्ने अवसर दिनुपर्छ। यहाँ चाहिँ कुलमान घिसिङ हटाउने कुरा र के अरे विजय लामा हटाउने कुरा,
सिभिल एभिएसनको मान्यता छ, उनीहरूको बुझाइ के छ भने सार्वजनिक मिडियामा नेपाल वायु सेवा निगमको आन्तरिक विषय सार्वजनिक गरेको र यात्रुको सुरक्षामा ध्यान नदिएको भन्ने छ नि।
ए बाबा, प्रवक्ताले बोल्ने के हो त? घटना घट्यो, प्रश्न उठ्यो, प्यासेन्जरले प्रश्न उठायो, हामीलाई किन उडाएन भनेर प्रश्न त उठायो नि त। त्यो उठाएको उसमा चाहिँ अब त्यो दिन त त्यहाँ त त्यस्तो राति समयमा त त्यहाँ त के अरे नेपाल एयरलाइन्सको त्यहाँ जीएम त त्यहाँ हुनेवाला त छैन, पर्यटन मन्त्री र पर्यटन सचिव त्यहाँ पनि छैन। त्यो त नितान्त प्रवक्ताले आफ्नो डिफेन्समा कुरा राख्ने हो। त्यसकारण संस्थाको डिफेन्समा उसले के गर्यो?
प्रवक्तालाई कारबाही गर्नुपर्छ भन्ने आजको दिनमा त्यति ठुलो मुटु भएको मान्छे कहाँबाट परिचालित छन्? प्रधानमन्त्रीबाट त पक्कै हुनुपर्छ।
मैले भन्दैछु त्यो त्यो
अहिले चाहिँ तपाईँको पर्यटन मन्त्रीको पोस्ट खाली छ, त्यो तपाईँलाई राम्रोसँग थाहा छ।
अब अहिलेको पर्यटन मन्त्री भनेको प्रधानमन्त्री हो र हामीलाई जाँच होइन, ठिक छ, जोसुकैले गल्ती गरोस्, चाहे त्यो प्रधानमन्त्रीले गरोस्, त्यो पर्यटन सचिवले गरोस्, जोसुकैले गरोस्, विजयमाथिको कारवाही अन्यायपूर्ण छ।
प्रधानमन्त्री हो नि त, अनि डाइरेक्ट प्रधानमन्त्रीबाट त कुनै न कुनै आदेश आएको होला।
एउटा देशभक्त, एउटा राष्ट्रभक्त पाइलट जसले सिङ्गो प्यासेन्जरको हितमा र राष्ट्र हितमा आफ्ना चाहिँ संस्थाको चाहिँ प्रतिरक्षाको लागि प्रवक्ताको नाताले जुन जिम्मेवारी निर्वाह गर्यो, त्यो कुनै किसिमको चाहिँ त्यो अनैतिक जिम्मेवारी पनि होइन। त्यो उहाँले जुन उत्तरदायी पूर्ण चाहिँ प्रश्नहरू दिए, उत्तरहरू दिएका छन्। प्रस्तुति शैली मान्छेका आफ्ना आफ्ना हुन्छन्, त्यसकारण त्यो प्रस्तुति शैलीलाई आधार मानेर जुन प्रकारको चाहिँ नि उहाँमाथि अन्यायपूर्ण चाहिँ निर्णय भएको छ, त्यो तत्काल फिर्ताका लागि अहिले सम्बन्धित मन्त्रालयको जिम्मेवारी सम्हालेका सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई हामी विनम्रताका साथ अनुरोध गर्न चाहन्छौँ, विनम्रताका साथ। र अबको चाहिँ 24 घन्टाभित्र यो कारवाही हो, 24 घन्टाभित्र यो कारवाही फिर्ता नलिएको खण्डमा कुलमान घिसिङ जस्तो राष्ट्र सेवक कर्मचारीहरूमाथि दलालहरूको चाहिँ प्रभावमा परेर कारवाही गरेको खण्डमा नेपाली जनताले हिजो अफगानिस्तानमा अथवा हिजो खाडी मुलुकमा जसरी चाहिँ हाम्रो नेपालको राष्ट्रियतामाथि धावा बोल्यो, जसरी इन्डियनका भारतीय सिनेमा कलाकारहरूले हाम्रो राष्ट्रियमाथि धावा बोल्दाखेरि नेपाली जनता स्वतस्फूर्त ढङ्गले सागर जस्तो चाहिँ एक मिनटमा काठमाडौँको सडक ढाक्यो, त्यस्तो अवस्था सिर्जना हुन सक्छ।
24 घन्टा, 24 घन्टा आङ्काजी सर,
त्यसको जिम्मेवारी नेपालको वर्तमान पर्यटन मन्त्रालय सम्हालेको र देशको प्रधानमन्त्री केपी ओलीले लिनुपर्ने हुन्छ। र म विनम्रताका साथ सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो सञ्जीव गौतमले एकदम पूर्वाग्रही ढङ्गले विदेशी एयरलाइन्सको प्रभावमा परेर जुन किसिमको निर्णय गरिराखेको छ, त्यो तुरन्त फिर्ता लिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
24 घन्टा जय चन्द्र सूर्य
24 घन्टा हामीले त्यही भनेको छौँ, 24 घन्टाभित्र उसको निर्णय फिर्ता लिनु।
भन्ने व्यक्ति एकजना मात्रै पाइलट, जय चन्द्र सूर्य भन्ने एकजना पाइलट नेपालको झन्डा अङ्कित नेपाल वायु सेवा निगमलाई गौरवका साथ चलाउने त्यस्तो पाइलटमाथि किन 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 आक्रमण हुन्छ आङ्काजी सर?
ऊ अनुभवी पाइलट हो, ऊ अनुभवी पाइलट हो, ऊ
किन तपाईँहरू चुप लागेर बस्नुहुन्छ?
यो पूर्वाग्रही हो। मैले अघि नै भने पूर्वाग्रही। अब भोलि त्यो सञ्जीव गौतमले के पनि भन्नु भेट्छ भने यो त चाहिँ अब के अरे नायक हो, यो फिल्ममा खेल्ने मान्छेले चाहिँ प्लेन उडायो भने त भोलि यसले त यहाँ प्लेन क्र्यास गर्छ भन्नु पनि यसले बेर छैन। त्यसकारण
होइन, फिल्ममा मात्रै होइन, उहाँ फिल्ममा पनि खेल्नुहुन्छ, नायक पनि त रियल हिरो हो, उहाँ चाहिँ रियल हिरो हो।
होइन, मैले भने उहाँ बहुप्रतिभाको मान्छे हो, उहाँ बहुप्रतिभाको मान्छे हो। उहाँले चाहिँ प्लेन त्यस्तै सुरक्षित ढङ्गले उडाएको, उहाँको चाहिँ रेकर्ड त्यस्तै राम्रो छ। त्यति मात्रै नभएर एउटा चाहिँ प्रवक्ताको नाताले संस्थाको प्रतिरक्षाको लागि उहाँले प्यासेन्जरको हितमा जे बोल्नु थियो त्यति बोलेको छ, त्योभन्दा बढी कुरा बोलेको छैन। र उहाँको
आजको देशको पोख्त पाइलट देशको पोख्त पाइलट हो उहाँ चाहिँ, अनुभवी पाइलट हो।
पोख्त पाइलट, अनुभवी पाइलट, अहिलेको वर्तमान सन्दर्भमा एउटा चाहिँ यत्रो चाहिँ पर्यटक
उहाँलाई चाहिँ म तपाईँलाई म अलिकति देखाउन चाहन्छु, उहाँमाथि त्रुटि पनि देखाइएको छ यहाँ सिभिल एभिएसनले।
के त्रुटि देखाउने, के त्रुटि देखाउने?
उहाँलाई अन्तर्राष्ट्रिय त्यति अनुभव छैन भनी यहाँ भनिएको छ। म त्यहाँ सम्बन्धित केही नियम नजानेकाले नियम सिकाउन पनि निर्देशन दिएको प्राधिकरणले जनाएको छ। यस्तो पनि हुन्छ, उहाँलाई चाहिँ थाहा छैन रे।
नियम सिकाउने भनेको सञ्जीव गौतमको आदेशलाई चुप्पा लागेर चुपचाप मुखमा टेप लगाएर सहनु पर्ने थियो। त्यो भए अन्तर्राष्ट्रिय नियमहरूले मानेको हुन्थ्यो। सञ्जीव गौतमले गरेको 4 मिनट चाहिँ आम नेपाली जनताको, आम पर्यटकहरूको सुविधाको लागि 4 मिनट थप किन नथपेको भनेर प्रश्न चाहिँ विजय लामाले गर्यो। त्यो चाहिँ उहाँको दृष्टिमा त्यो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ नियम मिचेको भयो कि पाइलटले आफूमाथि भएको अन्य अत्याचारको प्रतिरक्षामा केही कुरा अभिव्यक्ति नै दिन नपाउने, यो वाक स्वतन्त्र भएको मुलुक होइन। त्यस कारणले सञ्जीव गौतमजी, तपाईँलाई म प्रश्न भन्छु, तपाईँ जस्तो नालायक राष्ट्रघाती कर्मचारीले आज एउटा राष्ट्र देशभक्त चाहिँ कर्मचारीमाथिको जुन व्यवहार गरेको छ, त्यसले नेपालका 3.25 करोड न्यायप्रेमी जनसमुदायको चाहिँ मन चाहिँ एकदम ठेस लागेको छ। त्यस कारणले यो कुरालाई तुरन्त सच्याएन भने त्यो ठेस आक्रोशमा व्यक्त भएर भोलि घेराउ हामीले गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना नगर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर, र मैले केही समय अगाडि कुरा गर्दाखेरि क्याप्टेन विजय लामा दाईले भन्नुभयो, म सबैले सायद धेरैले सुनि पनि सक्नुभयो होला यो उहाँको आवाजलाई चाहिँ। म तपाईँलाई अलिकति त्यो भोइस पनि सुनाउँछु र अलिकति फुकुवा भएको भन्ने कुरो बाहिर आयो होइन। म तपाईँलाई यो
आज नि होइन, यसो छ भाइ, आज मैले यसको प्रतिक्रिया के पनि दिएको छैन, त्यो निलम्बन गर्ने कुरा कागज के पनि छैन, मलाई फुकुवा भइसक्यो होइन।
निलम्बन गर्ने कागज केही पनि दिएको छैन, मलाई फुकुवा भइसक्यो भनेर भन्नुभएको छ उहाँले होइन। कस्तो फुकुवा हो यो, अलिकति यो विषयमा पनि बुझ्नुपर्ने भएको छ।
होइन, यस्तो हो, मैले अहिले समाचार फलो गर्दाखेरि उहाँलाई अब दुईटा विकल्प, कि प्रवक्ताबाट राजीनामा दिएर चाहिँ नि पाइलटको चाहिँ जागिर खान पर्यो, कि पाइलटको जागिर के अरे प्रवक्तामा रहिरहने भने पाइलटबाट निलम्बित भएर बस्नु पर्यो।
हजुर हजुर,
त्यस्तो त संसारमा कहीँ पनि हुँदैन। प्रत्येक एयरलाइन्सका चाहिँ प्रवक्ताहरू त्यहीकै सिनियर पाइलटहरू राखेको हुन्छन्, होइन? अनि
जनताले यात्रुले उहाँलाई सफल प्रवक्ता, सफल पाइलट, नेपालको इतिहासमै अहिलेसम्मकै सक्षम पाइलट, त्यस्तो पाइलट त नेपालमा छैन, लोकप्रिय पाइलट, सेलिब्रिटी पाइलट, अनुभवी पाइलट, धेरै कुराको ज्ञान छ।
लोकप्रिय अनुभवी पाइलट, अनि यस्तो
किन यस्तो हुन्छ नेपालमा? तपाईँ जस्तो राजनेताहरू त धेरै एक ठाउँमा बसेर किन बहस गर्नुहुन्न?
यो मैले अघि नै भने नि, यो
यो आजको दिनमा यस्ता राम्रा
अनि हामीले बहस गरिसक्यो बाबा, हामीले एउटा सार्वजनिक माध्यमबाट हामीले सरकारको ध्यान आकर्षण गरेका छौँ र अहिले पनि म तपाईँको मिडियाबाट सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। विजय लामा जस्तो यो देशको सपुत, कुलमान घिसिङ जस्तो यो देशको सपुत, अनि त्यसपछि के अरे हाम्रो चाहिँ सन्दुक रुइत जस्तो यो देशको सपुत, अनि भएन के अरे चाहिँ हाम्रा महावीर पुन जस्तो यो देशका सपुत, असली सपुत, राष्ट्रभक्त सपुतहरूमाथि पूर्वाग्रही ढङ्गले उहाँहरूको चाहिँ राष्ट्र निर्माणको अभियानमा सहयोग पुर्याउनु पर्ने सरकारले उनीहरूलाई चाहिँ तथानाम षड्यन्त्रको बावजुद उहाँको अभियानलाई बाधा पुर्याउने, उहाँहरूलाई चाहिँ त्यो अभियानबाट चाहिँ विमुख गराउने यदि षड्यन्त्र कुनै राज्य शक्तिबाट हुन्छ भने हामी नेपाली जनता मुखमा चाहिँ टेप लगाएर हातमा चाहिँ दही लिएर चाहिँ बस्नेवाला छैनौँ। यो कुरा राज्य सत्ताले स्पष्ट बुझे हुन्छ।
अर्को आरोप लागेको छ विजय लामा दाईमाथि, उहाँले अन्तर्वार्तामा आफू मानसिक रूपले तनाव दिएको भन्ने बाहिर जसरी सार्वजनिक गर्नुभयो, त्यही भएर पनि उहाँलाई प्लेन चलाउन नदिने, अलिकति त्यसले गर्दा यात्रुहरू असुरक्षित हुन सक्ने सम्भावना भन्नुभयो। यो के हो?
यो संसारको कुनै पनि सुन्नु न, संसारको
के आफ्नो अब्जेक्सन राख्न नपाउने, आफ्नो पीडा राख्न नपाउने सार्वजनिक रूपले?
कुनै पनि एभिएसन मापदण्डमा एउटा पाइलटले उमाथि गरेको विभेद, उमाथि गरेको पूर्वाग्रह अथवा ऊ काम गर्ने संस्थामाथि एउटा राष्ट्रको जुन ध्वजावाहक जुन के अरे प्लेनलाई यहाँको पर्यटकहरूलाई, यहाँको प्यासेन्जर यात्रुहरूको चाहिँ पक्षमा बोल्दाखेरि होइन, निश्चित रूपमा प्यासेन्जरहरूलाई पीडा भएपछि त्यो पीडा उहाँलाई पनि हुन्छ। के त्यो पीडा के उहाँले के अरे सदा सर्वदा बोकिरहने होला? एउटा चाहिँ अभिव्यक्ति दिने सन्दर्भमा उहाँले त्यो पीडाको चाहिँ अवबोध गर्नुभयो र अभिव्यक्त गर्नुभयो। त्यसपछि त सकिहाल्यो नि। त्यसपछि उहाँ आफ्नो पेसामा फर्कनुहुन्छ होइन। त्यसपछि उहाँ प्लेन उडाउने बेलामा प्लेनको कुरा सोध्नुहुन्छ होला, अभियान गर्ने बेलामा के भन्छ के अरे आफ्नो अभियानका कुरा सोध्ला, नाटकहरू खेल्दाखेरि, फिल्ममा खेल्दाखेरि, कार्यक्रम प्रस्तुताको रूपमा पनि उहाँ आउनुहुन्छ, प्रस्तुताको रूपमा काम गर्नुहुन्छ। त्यस कारणले एक अर्काको अभिव्यक्ति र एक अर्काको चरित्रले अर्को पेसामा चाहिँ यसरी असर पर्छ भन्नु त्यो चाहिँ नालायकै पनि त्यो कुनै त्यो एउटा निराधार चाहिँ आरोप हो। त्यस कारणले यो कुरा जनताले विश्वास गर्नेवाला छैन। त्यस कारणले सञ्जीव गौतमजीलाई म अहिलेको यो कारवाही भनेको सञ्जीव गौतमले नै गरेको कारवाही हो। उहाँको कारवाही यो पूर्वाग्रही छ। विदेशी एयरलाइन्सहरूलाई दिइने सहुलियत आफ्नै राष्ट्रिय ध्वजवाहक के अरे प्लेनलाई किन दिएन होइन? अहिले यस्तो चाहिँ एउटा बिगबिगी एउटा पर्यटनको चाहिँ यो मौसम, यो सिजनमा अहिले नेपालको चाहिँ एयरपोर्ट के अरे मर्मत गर्नु यो कहाँसम्म न्यायसङ्गत कुरा हो? त्यस कारणले यस्तो चाहिँ अन्यायिक, यस्तो चाहिँ नायक भनौँ न कस्तो भने अब हामी यहाँ आक्रोश नै व्यक्त गर्न पनि हामीलाई शब्द पाइराखेको छैन। हेर्नुहोस् न, यस्तो नालायक निर्णय गर्ने चाहिँ यो शासकहरू यो देशमा छन्, जसले राष्ट्रको हित र चाहिँ आम जनताको हित भन्दा पनि आफ्नो चाहिँ स्वार्थ मात्र सिद्ध गर्नको लागि योजनाहरू बनाउँछन्। यस्ता खालका नालायक चाहिँ यो के अरे कर्मचारीहरूलाई निकालेर साँच्चै एउटा देशलाई समृद्धिशाली बनाउने हो भने देशभक्त कर्मचारी हाम्रा चाहिँ वरिष्ठ के अरे पाइलट चाहिँ विजय लामाहरूको यो अभियानमा बाधक बन्ने चाहिँ सम्पूर्ण चाहिँ यस्ता नालायक कर्मचारीहरू चाहिँ यहाँबाट निलम्बन गर्नुपर्छ भन्ने म चाहन्छु।
सामाजिक सञ्जालमा आगो दन्किएको छ। युवाहरू विदिन 24 आवरभित्र यदि उहाँलाई दुवै पदमा राम्रोसँग बस्न दिएन, काम गर्न दिएन भने यहाँ चाहिँ एक ठुलो चाहिँ युवाहरूले चाहिँ विद्रोह गर्न सक्ने अवस्था पनि देखिँदैछ। के हो खासमा?
एकदम एकदम सही कुरा मैले भनेको नि, यहाँ नेपाली जनताहरू यदि न्यायप्रेमी जनताहरू छन्, जब राष्ट्रमाथि कसै कुनै बाह्य शक्तिलाई धावा बोल्छ, नेपालीमाथि कहीँबाट अत्याचार हुन्छ, कुनै एउटा चाहिँ के अरे पार्टीका चाहिँ दलाल चाहिँ के अरे कर्मचारीहरूले एउटा राष्ट्रभक्त कर्मचारीहरू त अन्याय गर्छ भने न्यायप्रेमी जनताले जहिले पनि आवाज उठाउन कन्जुसाइ गरेको छैन। यो कुरा मलाई प्रश्न थाहा छ। नेपालको चाहिँ हिजो गणतन्त्र घोषणा गर्दाको इतिहास, हिजो चाहिँ के इन्डियन चाहिँ भारतीय एक्टरले हाम्रो नेपाली राष्ट्रमाथि धावा बोल्दाको चाहिँ घटनाक्रम तपाईँले हेर्नुहोस्, अथवा विदेशमा चाहिँ हाम्रा नेपालीहरूलाई चाहिँ मारेका चाहिँ घटनाहरूलाई हेर्नुहोस्। नेपालीहरू साँच्चै स्वतःस्फूर्त जाग्यो भने यो देशका चाहिँ कुनै पनि राज्य शक्तिले त्यसलाई छेक्न सक्दैन। यो कुरा चाहिँ नेपालका चाहिँ के भन्छ शासकहरूले बुझ्नुपर्ने इतिहास त्यो हो।
योभन्दा अगाडि कुलमान घिसिङमाथि अट्याक भयो। कुलमान घिसिङ सरले आफै सार्वजनिक रूपमा पत्रकार सम्मेलन गरेर म माथि यस्तो किसिमको एउटा अट्याक हुँदैछ, यो किन यो दोस्रो अट्याक भयो यस्तो?
कुलमान घिसिङलाई म स्पष्ट भन्न चाहन्छु, कुलमान घिसिङ जस्तो राज्यलाई एउटा अन्धकारबाट मुक्त गर्ने कर्मचारीलाई दलाल यो चाहिँ के भन्छ के अरे यो चाहिँ विदेशीहरूले खुवाएको चाहिँ यो के भन्ने कमिसनमा लागेर यो जेनेरेटर बिक्री गर्ने, सोलर लाइट बिक्री गर्ने चाहिँ व्यापारीहरूको दलालीमा लागेर कुलमान घिसिङमाथि कारबाहीको क मात्रै उच्चारण गर्यो भने कि 18 घन्टाको लोड सेडिङ मुक्त गर्ने क्षमता राखेको मान्छे आउनु पर्यो, होइन कुलमान घिसिङलाई छोडेर 1 घन्टा मात्र लोड सेडिङ भयो भने त्यो कुलमान घिसिङलाई के अरे चाहिँ निकाल्ने मान्छे जनताले खोजेर दिउँसै सडकमा ल्याएर कस्तो जात्रा गर्छ त्यसको कल्पना म गर्न सक्दिनँ।
हजुर
त्यसकारण कुलमान घिसिङको विकल्प अहिलेको सन्दर्भमा हुन सक्दैन। त्यसकारणले कुलमान घिसिङलाई निकालेर 18 घन्टा लोड सेडिङ ल्याएर ती चाहिँ भारतबाट आयातित, विदेशबाट आयातित जेनेरेटर र सोलर लाइट चाहिँ बिक्री गर्न खोज्ने ती चाहिँ कमिसन खोरहरूलाई नेपाली जनताले स्पष्ट चिनेको छ। त्यस कारणले मैले अघि नै भनेको छु, देशको समृद्धि र सम्पूर्ण नेपालीलाई चाहिँ सुखमय बनाउन यस्ता राष्ट्रभक्त देशभक्त कर्मचारीहरू हामीले चाहिँ पहिचान गरिसकेका छौँ। तिनीहरूलाई काहीँ न काहीँबाट षड्यन्त्रमूलक ढङ्गले त्यो अभियानबाट विमुख गराउने षड्यन्त्र भइराखेको छ, जुन आज विजय लामामाथि भएको छ, हिजो चाहिँ शेरबहादुर तामाङमाथि भयो होइन, त्यस्तै गरेर भोलि चाहिँ अन्यमाथि हुन सक्ला। त्यसकारण म भन्न चाहन्छु, स्पष्ट पार्न चाहन्छु, त्यत्रो चाहिँ 33 किलो सुन खाने मान्छे नसमात्ने, त्यत्रो चाहिँ बच्चालाई चाहिँ बलात्कार गर्ने चाहिँ अपराधिक समात्न नसक्ने यो चाहिँ निकम्म सरकारले विजय लामाले एउटा संस्थाको हितमा बसेर राष्ट्रको हित र चाहिँ सम्पूर्ण यात्रुको हितमा बसेर बोल्दाखेरि यस्तो खालको चाहिँ तत्काल कारवाही किन गर्नु पर्यो? यसको उत्तर चाहिँ जनताले चाहिँ जान्न चाहन्छ।
हजुर। र यस्तो किसिमको एउटा थ्रेड विजय लामाप्रति उहाँ त्यो संस्थाभित्र भयो, प्रवक्ताको पोजिसनमा हुनुहुन्छ, अलिक भाइटल पोजिसनमा पनि हुनुहुन्छ उहाँ चाहिँ, र उहाँप्रति अलिकति त्यो संस्थाभित्र कतै न कतै थ्रेट भए जस्तो महसुस देखिन्छ यो डिसिजनले, पक्कै पनि जुन यो अहिले पछिल्लो जुन लेटेस्ट डिसिजन देखिएको छ, के थ्रेट होला?
अब थ्रेड भनेको तपाईँको कमिसन नै हो। थ्रेड भनेको कमिसन हो। कमिसन खाना पल्केका नेपालका कर्मचारीहरू हो, कमिसन खाना पल्केका नेपालका कर्मचारीहरू, कमिसन नदिकन राष्ट्र र देशको जनताको पक्षमा उभिने कर्मचारीहरूलाई कहीँ न कहीँ षड्यन्त्रमूलक ढङ्गले त्यहाँबाट चाहिँ किक आउट गर्न पायो भने उसको कमिसन खाने बाटो खुल्छ भन्ने चाहिँ एउटा गलत सोच चाहिँ उसको दिमागमा चाहिँ पालिराखेको हुन्छ।
कमिसन खान नपाएको भन्ने हो।
त्यसकारणले अहिले चाहिँ उनीहरूका लागि कमिसनको बाधक कुलमान घिसिङ देखिरहेको होला, अहिले कमिसनको बाधक विजय लामा देखिरहेको होला। त्यस कारण म भन्न चाहन्छु, हामी नेपाली जनताले कुन चाहिँ कर्मचारी ठिक, कुन कर्मचारी बेठिक, कुन चाहिँ मन्त्री ठिक, कुन चाहिँ बेठिक भन्ने कुरा हामीले चुपचाप लागेर यहाँबाट अनुगमन गर्दैछौँ र ठिक गर्ने कर्मचारीहरूलाई बेठिक गर्ने कर्मचारीहरूले कारवाही स्वतन्त्रपूर्वक ढङ्गले अगाडि बढ्छ भने नेपाली जनता हातमा दही जमाएर बस्नेवाला छैन। यो चाहिँ प्रश्न बुझे हुन्छ। नेपाली जनता सडकमा
अलि मैले यहाँनिर यो विगतको कुरा उठाउने हो, जसरी विजय लामा, क्याप्टेन विजय लामाले बेला बेलामा भन्दै आइरहेका छन्, उहाँले राष्ट्रपतिज्यूलाई, प्रधानमन्त्रीज्यूलाई स्वयं भन्नुभयो नेपाली झन्डा अङ्कित जहाजमा जाऊँ र जसले नेपालको शान पनि हुन्छ, गर्व पनि बढ्छ, विदेशमा चाहिँ नेपालको झन्डा अङ्कित जहाजमा गयौँ भन्ने किसिमको एउटा सन्देश पनि इन्टरनेसनल सोसाइटीलाई हुन्छ भनेर भनिरहँदा त्यो बेला रिजेक्ट भएका कुरा पनि तपाईँलाई थाहा छ नि, हिमालयन जहाजमा, प्राइभेट जहाजमा चढेर छन्।
थाहा छ,
यो विषयलाई लिएर पहिल्यैदेखि कतै एउटा किसिमको विजय जस्तो व्यक्तित्व, स्वतन्त्र रूपले आवाज उठाउने व्यक्तित्वले कतै यस्तो कुरामा हस्तक्षेप गर्यो भन्ने पनि हो कि मैले यो भन्यो भने सही हुन जान्छ?
एउटा व्यापारी, एउटा एकदम अहिलेका नेपालका सम्पूर्ण नेताहरूको विभिन्न व्यापारी सङ्घ संस्थामा लगानी छ, कमिसन खाएको जग्गा अहिले निस्किँदैछ, कमिसनको नाउँमा चाहिँ विभिन्न चाहिँ के अरे व्यापारीहरूको चाहिँ सेयर किनेको छ होइन, कमिसनको नाउँमा चाहिँ उसले सेयर प्राप्त गरेको छ। अनि त्यो व्यापारिक संस्थालाई चाहिँ जोगाउनका लागि उसले चाहिँ नि राष्ट्र चाहिँ ध्वजवाहक विमानमा नचढेर एउटा प्राइभेट एयरलाइन्समा गएर विदेशको भ्रमण गर्नु यो नेपालीको लागि कति लज्जास्पद कुरा हो। किन भन्दाखेरि त्यसमा उसको लगानी थियो, त्यही कारणले ऊ त्यो जहाजमा गयो। होइन भने नेपालको ध्वजवाहक जहाज हुँदा हुँदै एउटा चाहिँ प्राइभेट एयरलाइन्समा किन जानु पर्यो? यो चाहिँ प्रश्न उठिसकेको छ। अहिले के भन्छ राष्ट्रपतिहरू होइन प्रधानमन्त्रीहरू विदेश जाँदाखेरि चाहिँ जुन किसिमको चाहिँ नि जनताले दुःख पाइराखेको छ, घन्टौँ घन्टा 4 घन्टा मान्छेले अवज्ञा सुरु गरिसके होइन।
हजुर
राष्ट्रपतिको चाहिँ सुरक्षा भनेर चाहिँ त्यो उहिलेका चाहिँ राजा महाराजाको सवारीभन्दा पनि के अरे बढी चाहिँ सुरक्षा, 4-4 5-5 घन्टा मान्छेहरू चाहिँ चोकमा बस्नु। अमेरिकाको राष्ट्रपति एक साइडबाट हिँड्छ, अर्को साइडबाट के नेपाली त्यहाँको जनतालाई हिँड्न दिन्छ। नेपालका राष्ट्रपति त्यो चाहिँ पनि एउटा सम्मानित पद हो, त्यो कुनै त्यो के अरे क्रियाशील पद पनि होइन। त्यस्तो राष्ट्रपति एउटा चाहिँ महान जननेता के अरे मदन भण्डारीको श्रीमती भएर यत्रो जनतालाई शास्ति भएको उसले चाहिँ पत्र पत्रिका मार्फत सामाजिक सञ्जालबाट उसको त्यत्रो आलोचना भएको छ। हेलिकप्टर चढेर एयरपोर्ट जानु नि, किन चाहिँ त्यो सडकको त्यो घुइँचो सडकमा प्याक सडकमा 4-4 घन्टा 5-5 घन्टा मान्छेलाई चाहिँ के अरे यस्तो चाहिँ तातो घाममा यस्तो पानी वर्षामा चाहिँ रुझाएर यस्तो तातो घाममा सेकाएर चाहिँ उसले किन त्यो चाहिँ यातायात गर्नु पर्यो? उसका चाहिँ के अरे राष्ट्रपति भवनको पछाडिबाट हेलिप्याड छ, त्यही हेलिप्याडबाट हेलिकप्टर चढेर चाहिँ एयरपोर्ट गएर त्यहाँबाट सुइया प्लेनमा गयो भइहाल्यो नि। यत्रो चाहिँ जनताको अगाडि चाहिँ राजकीय सम्मानका साथ भनेको छ, चारैतिरबाट त्यो जनताको सुरक्षामा त्यत्रो चाहिँ सेना र प्रहरी छैन।
आङ्काजी सर,
एउटा चाहिँ नेताको चाहिँ के भन्छ चाकडीमा चाहिँ त्यत्रो चाहिँ जनताको सुरक्षामा चाहिँ नहुने सेना प्रहरी खटाएर चाहिँ यो देशले के गर्न खोजेको? एउटा चाहिँ श्रीपेजवाला चाहिँ राजा हटाएर या चाहिँ 100 जना चाहिँ श्रीपेज बिनाका राजा पाल्नका लागि हामीले गणतन्त्र ल्याएको हो र? निश्चित रूपमा होइन। के भन्छ सरल जीवन हुनुपर्छ, प्रत्येक नेपालका राष्ट्रपतिहरूको सरल जीवन हुनुपर्छ। जसरी जनता चाहिँ के अरे आफ्नो चाहिँ झोपडीमा जुन चाहिँ स्तरमा बसेको छ, नेपालका राष्ट्रपति त्यो स्तरमा बस्नुपर्ने हुन्छ। एसी भएको रुममा बस्नुपर्ने, तपाईँ चाहिँ जाँदाखेरि करोडौँको चाहिँ के चाहिँ गाडीमा चढ्नुपर्ने। अहिले अरबौँको चाहिँ एउटा जनताको सुरक्षाका लागि चाहिँ प्रहरीलाई तालिम दिने केन्द्रलाई हटाएर त्यहाँ उसको हेलिप्याड बनाउनु पर्ने, यो कहाँसम्मको अत्याचारको कुरा हो? यो जनताले कतिसम्म सहेर बस्ने? हिजो गणतन्त्रका लागि जनताले जुन ढङ्गले चाहिँ नि लडाइँ लड्यो नि, अब सम्भवतः नेपालमा यस्तो खालको चाहिँ तानाशाही चाहिँ के अरे तानाशाही यो जुन प्रजातन्त्र आयो भने नेपालले तानाशाही प्रजातन्त्र फाल्नको लागि फेरि जनताले एकचोटि हतियार उठाउनु पर्ने अवस्था आउन सक्छ।
अहिले नेताहरूको अगाडि पछाडि गाडी छन्, अगाडि पछाडि सुरक्षा फौजहरू छन्। मैले हिजो मात्रै रिपोर्ट हेरेको थिएँ, 3 लाख, 4 लाख, 5 लाख मन्थली खर्च हुँदैछ र
देख्नु भएन हिजो मधेसमा त्यत्रो बाढी त्यसो हिजो एउटा बाढी पीडित तल चाहिँ के अरे आँधीबेरीले चाहिँ दुखद घटनामा भएका चाहिँ ती, अनि त्यहाँ जाने चाहिँ के अरे चाहिँ मन्त्रीका प्रधानमन्त्रीको पछाडिपट्टि चाहिँ सय सयवटा गाडी लानु पर्ने के काम छ?
त्यसको आधिकारिक रिपोर्ट गृह मन्त्रालयलाई पनि छैन।
के काम छ? त्यो तामझामको साथै त्यहाँ जाने के अरे उधारमा जाने हो र त्यो टेलिभिजनको अगाडि चाहिँ देखाउनलाई चाहिँ एक दुईवटा चामलका बोरा चाहिँ बोकेर देखाउने चाहिँ कलाकारहरू होइन, त्यत्रो चाहिँ के तामझामको साथ चाहिँ एउटा मुला प्लास्टिक दिएको छ, त्यहाँ चाहिँ हजारवटा चाहिँ टेलिभिजन राखेर चाहिँ समाचार बनाउने नेताहरू, यस्ता खालका नेता र यस्ता खालका कलाकारहरू देख्दाखेरि घृणा लागेर आउँछ। एउटा मानव संवेदनामाथि आफ्नो चाहिँ प्रचार गर्ने कस्तो चाहिँ यो दुर्मु सुन्तली पनि कस्तो खालको घृणापूर्ण काम गर्दैछ जस्तो मलाई लाग्छ। अब त मलाई घृणा लाग्न थाल्यो उनीहरूमाथि पनि। एउटा कलाकार भएर एउटा मानव संवेदना नबुझ्ने मान्छे दुःख परिराखेको छ, उसको स्वाङ एउटा एक बोरा चामल बोकेर चाहिँ टेलिभिजनलाई चाहिँ फोटो खिच्न लगाएर त्यहाँ अन्तर्वार्ता दिने हो, खुरुक्कन गएर चामल बाँडेर आउने हो, कसैलाई हल्लै नगरिकन चामल बाँडेर आए भइहाल्यो नि। नेताहरू चाहिँ झन्डा हलाएर अगाडि पछाडि चाहिँ 50-60वटा गाडी लगाएर धुलो हिलो पुरा उडाएर चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ मानव
मिडियाले क्यामेरा तेर्स्याइदिन्छ भने अहिले तपाईँ प्रति मैले क्यामेरा तेर्स्याएको छु, तपाईँ बोल्दै हुनुहुन्छ, तेर्स्याउनै नपाउने।
सुन्नुहोस्, होइन त्यसो कुरा होइन, मानव संवेदनाको कुरा हो। तपाईँ जब एउटा चाहिँ उद्धारको लागि तपाईँ त्यहाँ जानुहुन्छ नि, त्यहाँ तपाईँले क्यामेरामा गएर अन्तर्वार्ता दिने होइन, त्यहाँ तपाईँले उद्धारमा एकदम मानवीय ढङ्गले चाहिँ अगाडि बढ्ने हो। तपाईँ म यहाँ जाँदैछु, क्यामेरा आइदिनु पर्यो, यहाँ मेरो कुराले मैले तपाईँलाई त बोलाएको त होइन नि। आज मैले चाहिँ नि अभिव्यक्ति आफ्नो चाहिँ फेसबुक सञ्जालबाट मैले यो अभिव्यक्ति दिएको छु, म कुनै क्यामेरामा निस्कन लागि मैले जो अन्तर्वार्ता दिइराखेको छैन।
मैले सरलाई बोलाएँ, मैले क्यामेरा लगाउन नपाउने,
तपाईँले अनुरोध गर्नुभयो, म आएँ होइन।
क्यामेरा मैले तेर्स्याउन नपाउने आङ्काजी सरको अगाडि?
होइन सुन्नुहोस् न, मैले भन्छु तेर्सन पाउने कहाँ कति बेला के बोल्ने भन्ने कुरा त हेक्का त सबैलाई हुनु पर्यो नि। मान्छे मरिराखेको छ, अनि ऊ माइकल ज्याक्सन मरिराखेको बेलामा उसको बाउले मेरो चाहिँ यो गीतको रेकर्ड चाहिँ नि बजारमा आएको छ भने जस्तै भयो। दुर्मु सुन्तले पनि बुझ्नु पर्यो, त्यत्रो चाहिँ के अरे त्यो तराईका मान्छेहरू चाहिँ खाना नपाएर लाउन नपाएर मरिराखेको शोक भएको बेलामा उसले आफ्नो चाहिँ महानता देखाउन त्यहाँ चाहिँ चामलको बोरा उचालेर चाहिँ टिभीको अगाडि उसलाई अन्तर्वार्ता दिने हो र। केपी ओली चाहिँ एउटा चाहिँ प्लास्टिकको चाहिँ के अरे चाहिँ प्लास्टिकको चाहिँ एउटा चाहिँ पाता दिनका लागि एउटा प्लास्टिकको चाहिँ के भन्छ छाना दिन चाहिँ त्यहाँ चाहिँ वरिपरि चाहिँ 100-150 सेना प्रहरी चाहिँ घेराउ लगाएर दिने हो र। कमसेकम नेपालका शासकहरू, नेपालका चाहिँ नि कलाकारहरू होइन, जो समाज सेवा गर्छ बुझ्नु पर्यो नि, जनताको संवेदनतालाई बुझ्न पर्यो होइन, राष्ट्रको आवश्यकतालाई बुझ्न पर्यो। त्यो संवेदनलाई नबुझ्ने, राष्ट्रको आवश्यकतालाई नबुझ्ने, को राष्ट्रभक्त हो को देशभक्त हो त्यो नबुझ्ने, अनि कमिसनखोर जसले घर घरमा चाहिँ नि के भन्छ सुनका डल्ला पुऱ्याइदिन्छन्, जसले घर घरमा चाहिँ लाख लाखका भिटा कमिसनको रूपमा पुऱ्याइदिन्छन्, त्यस्तो मान्छेलाई संरक्षण गर्ने अनि जनता र चाहिँ देशको हितमा काम गर्ने जस्तो विजय लामा र कुलमान घिसिङमाथि कारवाही हुन्छ भने यो देश कहिले पनि समृद्ध हुन सक्दैन। केपी ओलीले जतिसुकै भाषण छाडोस्, केपी ओलीको भाषाले देश समृद्धिशाली हुँदैन, व्यवहारले समृद्धिशाली हुने हो। केपी ओलीको अहिलेसम्मको व्यवहार देशलाई समृद्धिशाली बनाउने भन्दा नि देशलाई कङ्गाल बनाउनेतर्फ उन्मुख छ। खालि मान्छेलाई हँसाएको भरमा चाहिँ यो देश समृद्धि हुन सक्छ? खालि कल्पना गरेर चाहिँ कोरा भाषण दिएको त उसमा देश उन्मुक्ति हुन सक्छ, के अरे समृद्धि हुन सक्छ? विजय लामा जस्तो देशभक्त र कुलमान घिसिङ जस्तो मान्छेलाई चाहिँ निकालेर यो देश समृद्धिशाली हुन सक्छ? त्यस कारणले सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो विनम्र अनुरोध छ, तपाईँलाई दुई तिहाईको सरकार छ, तपाईँ यति यो देशको
सिभिल एभिएसनभित्र कमिसन को हाबी छ भन्नुभयो, त्यसको अहिले डाइरेक्ट कनेक्टिभिटी प्रधानमन्त्रीको छ, मन्त्रालय छैन अहिले, तपाईँको मन्त्री छैनन्, पदवी छ भने उहाँले भ्रष्टाचार कमिसन खोरहरूलाई चाहिँ म हेर्न चाहदिनँ, म यो आँखाले हेर्न चाहदिनँ भन्नुभएको छ नि प्रधानमन्त्रीले त।
हो। अब रवि लामिछानेजीले पनि भन्छु, एउटा लोक हो भ्रष्टाचार कमिसन खोर चाहिँ हो, भ्रष्टाचार कमिसन खोर हेर्न नचाहने प्रधानमन्त्रीले गोप्य मानिस पठाएर त्यो हवाई प्राधिकरण भित्र कुन कुन एयरलाइन्सबाट कसले कति कति पैसा चाहिँ मासिक बुझ्छ भन्ने कुरा चाहिँ गोप्य रूपले बुझ्नु पर्यो।
प्रधानमन्त्रीज्यूले त्यस्तो भन्नुभएको छ।
त्यहाँ चाहिँ तामझामको साथ म आउँदैछु, त्यहाँ चाहिँ तिमीहरूको के छ भनेर चाहिँ सूचना दिएर चाहिँ त्यहाँ जाने होइन। प्रधानमन्त्रीले सुरागी पठाएर कुन कुन एयरलाइन्सको कुन कुन प्लेनलाई एप्रुभ गरे बापत, कुन कुन पाइलटको लाइसेन्स रिन्यू गरे बापत, उही ट्राफिक प्रहरीले चाहिँ के भन्छ सडकमा खाएर घुस खाए जस्तै हो त्यो सिभिल एभिएसन पनि झन् त्यस्तै हो होइन।
हजुर,
उसले पनि पाइलटका लाइसेन्स रिन्यू गर्दाखेरि कति पैसा लिन्छन्, एयरलाइन्सका लाइसेन्स रिन्यू गर्दाखेरि कति उस लिन्छन्, एक्सिडेन्टहरूमा चाहिँ रिपोर्ट पेश गर्दाखेरि कति पैसा लिन्छन्, यो कुरा त सुराकी पठाउनु पर्यो नि। हाम्रो रवि लामिछानेजीले पनि अब एकदम चाहिँ त्यहाँ चाहिँ स्टिङ अपरेसन चलाउनु पर्यो। त्यो सिभिल एभिएसन भित्रका चाहिँ ती चाहिँ सञ्जीव चाहिँ गौतम जस्ता चाहिँ एउटा राष्ट्रघाती कर्मचारीहरूले के कस्ता खालको करतुत गरेका छन् भन्ने कुरा त के अरे स्टिङ अपरेसन गरेर पत्ता लगाउनु पर्यो नि। मलाई थाहा छ त्यो भित्र के हुन्छ भन्ने कुरा। मेरा त्यहाँ धेरैजना के भन्छ के अरे यो एयरलाइन्सका साथीहरू छन्, त्यहाँ धेरैजना अन्यजना मित्रहरू पनि छन्, उहाँहरूबाट पनि हामीले धेरै कुरा जानकारी पाएको छु कि त्यो सिभिल एभिएसनभित्र हजुर म पूर्ण सहयोग गर्न तयारी छु।
सहयोग गर्न तयार हुनुहुन्छ आङ्काजी सर? यदि त्यहाँ यदि
स्टिङ अपरेसन हुनुपर्छ।
स्टिङ अपरेसन गर्नका लागि आजको दिनमा,
हो, मैले भन्छु त्यो मलाई 10,000 घुस खाएको सुब्बालाई, त्यो 5,000 घुस खाएको चाहिँ के अरे मुखियालाई समात्ने होइन। तिनीहरू त आफ्नो त्यो बच्चा पाल्नका लागि त्यो 10,000 5,000 खायो होला। नेपालमा चाहिँ 4 अर्ब खाने चाहिँ मन्त्रीहरूको उन्मुक्ति पाएको छ, 33 किलो सुन पचाउनेहरू मान्छे बचिरहेको छ। त्यत्रो दिन दहाडे निर्मला हत्याकाण्ड गरेर चाहिँ सबुत प्रमाण मेटाउने मान्छे चाहिँ जीवित बसिरहेका छन्। यत्र चाहिँ जननेता मदन भण्डारीका हत्याराहरू चाहिँ अहिलेसम्म चाहिँ खुलेआम घुमिरहेछ। के भन्छ वीरेन्द्रको चाहिँ वंशनाश गर्ने मान्छेहरू चाहिँ अहिले पनि यो देशमा घुमिराखेको छ। त्यसकारण स्टिङ अपरेसन गरेर यो कुराहरू पत्ता लगाउनु पर्छ। ती ससाना ती चाहिँ बाहिर देखिने ससाना माछालाई समातेर ठुलो माछालाई उन्मुक्ति दिने काम चाहिँ राज्यबाट गर्नुहुन्न र देशभक्त कर्मचारीहरूलाई कहिले पनि बिच्काउनु हुन्न। कमसेकम उनीहरूलाई पुरस्कृत गर्नुपर्ने, अरू कर्मचारीहरू पनि विजय लामा र कुलमान घिसिङ जस्तो उनीहरूलाई पुरस्कृत गर्नुपर्ने। राष्ट्र के अरे के भन्छ भारतमा भएको त एउटा सानो चाहिँ के अरे सिमानामा एउटा दुश्मनमाथि गोली पड्कायो भने त्यहाँ चाहिँ राष्ट्रको चाहिँ ठुला ठुला चाहिँ सम्मान पाउँछन्। अहिले हाम्रो चाहिँ नेपालका के अरे कर्मचारीहरू सम्मानित भएको छ, त्यो सबै एमाले चाहिँ माओवादीका चाहिँ कार्यकर्ताहरू मात्रले त्यो सम्मान पाएको छ। सच्चा राष्ट्र सेवा कर्मचारीले त अहिले राष्ट्रपतिबाट पदक पाएको छ? पाएको छैन। उनीहरूले खाना पनि पाएको छैन, उनीहरूले चाहिँ पदक पनि पाएको छैन। अनि आफ्नो चाहिँ पद जति चाहिँ एमाले कर्मचारीका चाहिँ के अरे कार्यकर्तालाई चाहिँ मात्र दिएर हुन्छ? त्यही कारण त्यो पदक चाहिँ विजय लामा जस्तोलाई दिनु पर्यो, त्यो पदक कुलमान घिसिङ जस्तो मान्छेलाई दिनु पर्यो, जसले चाहिँ देशको र जनताको लागि सोध्दछ।
आजको दिनमा अब हामी अलिकति कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेको छु आङ्काजी सर। यो विजय लामा, क्याप्टेन विजय लामा जस्तो व्यक्तित्व नेपालमा पाउन गाह्रो छ, उहाँमाथिको कारबाही अन्याय भएको छ यो भनेर युवाहरूले एकदमै दबाब दिएका छन् अहिले सामाजिक सञ्जाल मार्फत पनि। तपाईँलाई राम्रोसँग वालहरू हेर्नुहोस्, सबै सदाबहार नायिकादेखि लिएर राजनीतिक दलका विभिन्न युवा नेताहरूदेखि लिएर सबैले आवाज त उठाएका छन् अहिले। तर के हुन्छ अब के हुन्छ, के हुन्छ, के हुनुपर्छ?
हो, त्यो दबाब आउनु पर्यो। कोही कोही यहाँ चाहिँ के मान्छेहरू स्वाङ पार्छन्। तपाईँको त लालबाबु पण्डितले स्वाङ पारे साइकल चढेर, भरे श्रीमतीको नाममा 25 लाख रुपियाँ दाम भएको त सार्वजनिक मिडियामा आयो नि त। यस्तो स्वाङ पार्ने चाहिँ मन्त्रीहरू पनि छन् यो देशमा। सर्वहाराको नाममा स्वाङ पारेर हिँड्ने कम्युनिस्ट नेताहरू छन्। श्रीमतीको नाममा अरबौँको सम्पत्ति राख्ने, आफू चाहिँ जनताको अगाडि चप्पल लाएर चाहिँ के अरे पब्लिक बसमा हिँड्ने यहाँ चाहिँ स्वाङ पार्ने नेताहरू पनि छन्। तर विजय लामा र कुलमान घिसिङले कुनै स्वाङ पारेको छैन। हामीलाई थाहा छ यहाँ स्वाङ पारेर हिँड्ने चाहिँ सर्वहारा नेताहरू को को छन् र श्रीमतीको नाममा अकुत, छोरछोरीको नाममा कति अकुत सम्पत्ति कमाएको छ भन्ने कुरा त बालुवाटारको जग्गा काण्डबाट पनि देखियो नि। एउटा चाहिँ विष्णु चाहिँ के अरे ऊ जस्तो मान्छेले चाहिँ छोराको नाममा त्यत्रो त्यत्रो अकुत सम्पत्ति चाहिँ त्यहाँ राख्नु कहाँबाट आयो त्यो आर्थिक स्रोत? त्यही कारण नेपालका नेताहरूको स्वदेश विदेशमा रहेका ब्याङ्क एकाउन्टहरू चाहिँ छानबिन गर्नु पर्यो, स्रोत नखुलेको सम्पत्तिहरू राष्ट्रियकरण गर्नु पर्यो। अहिले त सजिलो छ नेपालका चाहिँ नेताहरूलाई चाहिँ के अरे घुस खान। कुनै कम्पनीलाई अनुमति दियो अनि कम्पनीबाट घुस खानेको नाममा त्यो सेयर नै कम्पनीको सेयर उसलाई चाहिँ दिएपछि मैले सेयर किनेको भनेर सिद्धियो। त्यस कारणले नेपालका
हजुर, र एकदमै अब हामी कार्यक्रम हजुर
नेताहरू त्यो एनसेलभित्र पनि यिनीहरूको सेयर छन् होइन, नेपालका ठुला ठुला चाहिँ व्यापारिक उद्योग धन्दा पनि यिनीहरूको सेयर छन् र त्यो भ्रष्ट चाहिँ के भन्छ आय आर्जनहरूलाई त्यो वासिङ पाउडर लगाएर एउटा चाहिँ कम्पनीमा लगानी गरेको देखाउने अनि त्यसबाट मुनाफा कमाएको जस्तो देखाएर चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ व्हाइट मनी बनाउने जुन अभियान अहिले नेपालमा एक किसिमले चलिराखेको छ, त्यसको आम नेपाली जनता सचेत छन् र त्यो तुरुन्त रोकिनुपर्छ।
हजुर र कार्यक्रममा यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिइदिनु भयो र आज हामीले क्याप्टेन विजय लामा दाईको बारेमा विशेष रूपले एउटा किसिमको जो उहाँमाथिको एउटा भनौँ न प्रहार प्रहार सिभिल एभिएसनबाट प्रहार भयो र एकाएक हुनुपर्छ, दबाब आएपछि फुकुवा गरेको भन्ने पनि छ, तर पूर्ण रूपले चाहिँ होइन होला जस्तो छ यहाँ। के यसको बारेमा अलिक थोरै जानकारी गराइदिनु न, उहाँले फुकुवा भनेको छ।
होइन, फुकुवा भनेको मतलब नै अहिले भर्खर मैले सुने विजय लामाजीले भन्नुभयो मैले अहिलेसम्म कुनै आधिकारिक पत्र प्राप्त गरेको छैन, कारवाही भएको भन्ने कुरा होइन, कारवाही भएको कुरा प्रष्ट भइसक्यो, त्यो मिडियामा आइसक्यो, निलम्बन भएको भन्ने कुरा।
हजुर, विजय लामा दाइले स्वयं भन्नुभयो। हजुर,
अब निलम्बन भएको चाहिँ जुन आधिकारिक पत्र सम्बन्धित व्यक्तिले पाउनुभयो उसले पाइराखेको छ नि, त्यो चाहिँ अब नेपालको स्टाइल त हो, त्यो हुलाकमा आउँदै होला, त्यो कुन चाहिँ के अरे हुलाकी मार्फत अथवा कुन चाहिँ कर्मचारीले घरमा पुर्याउन जान्छ होला। अब यता इन the बाटोमा।
बाटोमै छ भन्न खोज्नुभयो अलिक त्यो।
अब अर्को चाहिँ के भएको छ भन्दाखेरि उहाँलाई यदि चाहिँ के भन्छ यो प्रवक्ता पद छोडेको खण्डमा उहाँलाई फेरि क्याप्टेनमा चाहिँ बसिरहने खालको आशाका कुरा पनि आइराखेका छन्।
हजुर
त्यसकारण मैले भनेको छु विजय लामाले प्रवक्ता, विजय लामाले वरिष्ठ क्याप्टेन, विजय लामाले कलाकार, विजय लामा कार्यक्रम प्रस्तोताको नाताले विगत चाहिँ दशौं वर्षदेखि यो पेसा निरन्तर समानान्तर रूपमा काम गर्दै आउनुभएको हो, सबैको मन जितेको छ। त्यसकारणले उहाँलाई कुनै न कुनै बहानामा कुनै एक यो अथवा त्यो पद त्याग्न चाहिँ बाध्य गराइनुहुन्न। त्यसो गरेको खण्डमा यो नेपाली जनता चुप लागेर बस्ने छैन।
हजुर, र एकदमै महत्त्वपूर्ण समय दिनुभयो आङ्काजी सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदम राष्ट्रभक्त, देशभक्त र समाजको लागि चाहिँ एउटा रूपान्तरण, समाजको हित चाहने एउटा राष्ट्रभक्त कर्मचारीको प्रतिक्रियाका लागि मैले अभिव्यक्ति चाहिँ तपाईँहरूको सञ्चार माध्यममा दिने जुन शुभ अवसरमा दिनुभयो त्यसका लागि म तपाईँलाई अन्तरात्मादेखि धन्यवाद दिन्छु। र अहिले हाम्रा अन्तर्वार्ता हेरिरहनुभएका लाखौँ लाख जने दर्शकहरूलाई पनि म फेरि पनि हात जोडेर बिन्ती गर्न चाहन्छु, न्यायको पक्षमा उभियौँ। राष्ट्रभक्त कर्मचारीहरूलाई कुनै एउटा पार्टीको दलाली कर्मचारीहरूको चाहिँ के अरे आक्रोशमा उनीहरूमाथि कारवाही हुन नदिउँ। हामी सबै के अरे विजय लामालाई जोगाउन, कुलमान घिसिङलाई जोगाउन हामी म हार्दिक अनुरोध गर्छु।
हजुर, र दर्शक महानुभावहरू, भोइस नेपालको यो विशेष लाइभ हेरिदिनु भयो। म देश तथा विश्वभरबाट हेर्नुहुने सम्पूर्ण समाजसेवी, स्वतन्त्र व्यक्तित्वहरू, विभिन्न दलमा चाहिँ आबद्ध नेतृत्वहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु र तपाईँको प्रतिक्रिया पनि चाहिन्छ, त्यसका लागि तपाईँले voicenepal@gmail.com मा आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया पठाउनुहोला र राम्रा व्यक्तित्वमाथि यसरी दबाब दिइन्छ, प्रहार गरिन्छ भने त्यसको खुलेर भण्डाफोर गर्नुपर्छ र आवाज विहीनहरूको आवाज बनेर भोइस नेपाल सधैँ तयार रहनेछ भन्दै म एचबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।
नमस्ते।